आज यहाँ उपस्थित यस याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाल केन्द्रीय कार्य समितिका सम्पूर्ण इन्टायर टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अब म यो आजको प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। लामो छ, बसेर भन्नु होला होइन। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, नमस्कार। नेपाली चलचित्रको इतिहास धेरै लामो छैन। 2021 सालमा पहिलो नेपाली चलचित्र आमा निर्माण भएको हो। त्यसमा पनि जनजाति र भाषिक चलचित्र निर्माण भने नेपालमा चलचित्र निर्माण हुन थालेको करिब 20-22 वर्षपछि अर्थात् विक्रम सम्वत 2044 सालमा पहिलोपटक आदिवासी जनजाति चलचित्र नेवा भन्ने चलचित्र सिलु, नेवा चलचित्र सिलु निर्माण भएको थियो। त्यही इतिहासको साक्षी बनेको याक्थुङ भाषाको पहिलो चलचित्र विक्रम सम्वत 2048मा नेपाल टेलिभिजनका लागि तरेवा निर्माण भएको हो, जसलाई नवीन सुब्बाले निर्देशन गर्नुभएको थियो। नेपाली चलचित्र क्षेत्रमा इतिहासको साक्षी बनेको याक्थुङ भाषाका चलचित्र र चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रलाई दिएको योगदान सराहनीय छ। हिजो प्रान्तीय जस्तो देखिने, फरक धार जस्तो देखिने याक्थुङ चलचित्रहरू आजसम्म आइपुग्दा धेरै निर्माण भइसकेका छन्। यही बीचबाट कलाको निखारता, त्यसको विमर्श र प्रयोग मात्र होइन, वास्तविक मौलिक चलचित्रको सम्भावनाको बहस पनि यसले छेडेको उदाहरणस्वरूप आज जारी चलचित्र ब्लकबस्टर भन्नुलाई लिन सकिन्छ। यही योगदान गर्नुहुने याक्थुङ चलचित्रकर्मीहरू सङ्गठित हुने उद्देश्यले विक्रम सम्वत 2078 सालमा कलाकार तथा चलचित्र निर्माता नवीन सुब्बा मेन्याङ्बोको अध्यक्षतामा स्थापना भएको 21 सदस्यीय तदर्थ समिति याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय समितिको स्थापना भएको जानकारी गराउँदछ। याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय समितिको 3 वर्षे कार्यकाल समाप्त हुँदै गर्दा विधानअनुसार सङ्घले यही असार 2-3 गते याक्थुङ उत्सव तथा ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 आयोजना गर्न लागेको जानकारी गराउँदा खुसी लागेको छ। नेपालभरका याक्थुङ चलचित्रकर्मीहरू बीच एक आपसमा याक्थुङ चलचित्र र नेपाली चलचित्रको माके साङ्लो बनाउने, याक्थुङ चलचित्रकर्मीहरूले निर्माण गरेको याक्थुङ नेपाली चलचित्रहरूको स्तर उन्नति र उत्कृष्टताको लागि अन्तर्क्रिया र बहस गर्दै याक्थुङ संस्कृति, कला र त्यस क्षेत्रको भित्रको सौन्दर्यतालाई चलचित्रको माध्यमबाट संसारभर चिनाउन चलचित्रकर्मीहरूलाई सङ्गठित गर्दै लैजाने उद्देश्यले स्थापना भएको जानकारी गराउँदछु। प्रिय पत्रकार महोदय, यही असार 2 र 3 गते हुने याक्थुङ उत्सव तथा ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 को पहिलो उद्घाटन तथा खुल्ला सत्र हुनेछ। खुल्ला सत्रको उद्घाटन भव्य गरिनेछ। उद्घाटनमा 50 भन्दा बढी च्याब्रुङसहित सांस्कृतिक झाँकी र अन्य जातीय झाँकीहरू पनि प्रदर्शन गरिनेछ। झाँकी चुम्लुङ भवन धरान 15बाट सुरु भएर भानुचोक, छाता चोक, सिंहदेवी चोक, माछा भौडी हुँदै पुनः चुम्लुङ भवनमा आएर समापन हुनेछ। सोही दिन यस प्रदेश नेपालमा निर्माण भएका चलचित्रहरूको पोस्टर सार्वजनिक गरिनेछ र याक्थुङ वरिष्ठ चलचित्रकर्मी र याक्थुङ वरिष्ठ कलाकारको घोषणा गरी नगदसहित उहाँलाई सम्मान गरिनेछ। सोही दिन अर्थात् असार 2 गते नै याक्थुङ चलचित्र र चलचित्रकर्मीहरूको वर्तमान र भविष्य विषयक अन्तर्क्रिया कार्यक्रम समेत हुने जानकारी गराउँदछु। दोस्रो अर्थात् अन्तिम दिन बन्द सत्र हुनेछ। बन्द सत्रबाट पुनः नयाँ कमिटी चयन हुनेछ। कार्यक्रममा काठमाडौँ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर र ताप्लेजुङबाट करिब 400 जना प्रतिनिधि तथा सहभागीहरू सामेल हुनेछन्। त्यसमध्ये 100 जना प्रतिनिधि बन्द सत्रमा सहभागी हुनेछन्। तसर्थ यो कार्यक्रमलाई सफल बनाउन तपाईँ राज्यको चौथो अङ्ग पत्रकारज्यूहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद। नवीन सुब्बा मेन्याङ्बो, अध्यक्ष, याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय कार्य समिति। र यहाँहरूलाई मैले यो हाम्रो संस्थाको तर्फबाट प्रेस विज्ञप्ति वाचन गरेँ। अब यहाँहरूलाई होइन बाँकी कुराहरू के जिज्ञासा लाग्छ भनेदेखिको यहाँहरूले राख्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ हाम्रो कार्यक्रम संयोजकले भन्नुहुन्छ होला भन्दै म एकछिन बस्न अनुमति चाहेँ।
त्यही हो, कुरा आइसक्यो। यहाँ दिँदाखेरि आराम हुन्छ।
यो प्रेस विज्ञप्ति वाचन गरिदिनु भएकोलाई अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू उहाँले स्पष्ट भनिसक्नु भएको छ। यी बाहेकका कुराहरू पनि यदि यहाँमा केही छ जिज्ञासा भने 400-500 जना सहभागी हुँदैछन् याक्थुङ चलचित्रकर्मीहरू धरानमा। धरानकै लागि एउटा पर्यटनको विषय पनि हो जस्तो लाग्छ मलाई। र यी बाहेकका कुराहरू तपाईँहरूसँग केही छ भने यहाँले प्रश्न गरिदिनु होला। यहाँ सबैजना हुनुहुन्छ, कार्य समिति अध्यक्ष, सचिव, कार्यक्रम संयोजक कसरी गर्दै हुनुहुन्छ संयोजन, यी विषयमा पनि सक्नुहुन्छ। अथवा कोषका कुराहरू होलान्, 400-500 मान्छे आउँदै हुनुहुन्छ, यी विषयमा यहाँको केही जिज्ञासा भए राख्नु सक्नुहुनेछ। र प्रेस विज्ञप्ति तपाईँको हातमा छ। यो समय चाहिँ फ्लोर ओपन भनिहाल्नु नि त, ओपन भएको घोषणा गर्नु।
चाहिँ अहिले हामीले गोप्य नै राखेको, यो प्रश्न आउँछ नै होला भन्ने मलाई लागेको थियो, तर गोप्य राखेको, किनभने एउटा कुरा चाहिँ अलिकति खुलस्त पनि गऱ्यौँ। कुरा के छ भनेर भन्दाखेरि हामीले प्रदेशका मन्त्रीहरूलाई यहाँ त अब अहिले गाह्रो अवस्था छ नि त होइन। यो जुन चाहिँ कोशी र खारेजी र स्थापित नामको सवालको कुराले गर्दाखेरि तसर्थ हाम्रो फिक्स भइसकेको कुरो पनि क्यान्सल भएको छ होइन उहाँहरू, र त्यही पनि त्यो पनि हामी गोप्य राख्ने पक्षमा नै थियौँ र यो गोप्य नै रहन्छ, त्यो दिन मात्र थाहा हुनेछ। धन्यवाद।
घोषणापत्रको कुरा गरिदिनु।
घोषणापत्र त्यो दिन हुन्छ। हजुर, हामी निकाल्छौँ सबै। हजुर, याक्थुङ उत्सव भनेको त बुझिहाल्नु भयो होइन, एउटा लिम्बू जातिको एउटा उत्सव पनि हो भन्ने कुरा बुझिहाल्नुहुन्छ नि तपाईँहरूले, कुनै त्यसमा समस्या रहेन। तर प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन भनेको चाहिँ यो हामीले संस्था धेरै पछाडिको कालमा आएर एउटा सङ्गठन निर्माण गर्नुपर्छ, एउटा संस्था निर्माण गर्नुपर्छ होइन, यस क्षेत्रको निमित्त उन्नति वृद्धि विकासको लागि भनेर जब गठन भयो, विधिवत यसको गठन 2078 सालमा गठन भएर आइसकेको पश्चात यो चाहिँ हाम्रो यो अधिवेशन पश्चात होइन, यो फुल कमिटी हो। अहिलेसम्मको एडहक कमिटी भएको हुँदाखेरि, तदर्थ समिति भएको हुँदाखेरि हामीले यसलाई प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन भन्यौँ। राष्ट्रिय महाधिवेशन चाहिँ यो हाम्रो प्रथम हो र ऐतिहासिक भएको हुँदाखेरि त्यो नाम हामीले राखेको।
अब यहाँले धरानमै यो कार्यक्रम गर्नु धरानको लागि धेरै धेरै राम्रो कुरा हो। तर यहाँले धरानै रोज्नु चाहिँ किन?
त्यो पनि एकदम राम्रो प्रश्न आयो। कुरा के छ भनेर भन्दाखेरि एउटा मानसिकता चाहिँ धेरै पहिल्यैदेखिको हामीमा जगडिएको छ कि राष्ट्रिय कार्यक्रम भन्ने बित्तिकै चाहिँ तपाईँको केन्द्र भन्ने बित्तिकै तपाईँको चाहिँ काठमाडौँलाई मान्छौँ होइन। तर यो कस्तो हुँदो रहेछ भन्दाखेरि हामी विभिन्न समुदाय छौँ यस देशभित्र, आदिवासी जनजातिको ठुलो समुदाय छन् यस देशभित्र, 70% भन्दा बढी छन्। तीमध्ये लिम्बू जातिको केन्द्र भनेको नेपालको पूर्वी भागै हो। तसर्थ हामीले त्यसो भने धरानलाई केन्द्र कार्यालय बनायौँ। यही माटोमा हाम्रो लिम्बू साहित्य चलचित्रहरूको यहीँबाट उठ्नुपर्छ, नत्र भने चाहिँ काठमाडौँलाई चाहिँ केन्द्र मान्नु हुँदैन भन्ने परम्पराले तोड्नुपर्छ भन्ने मान्यतामा हामीले धरानमा गऱ्यौँ र यसको केन्द्र कार्यालय पनि धरानमा यही माटोमा राखेको छ।
यहाँले 400 जना प्रतिनिधि आउनु हुन्छ भन्नुभयो, जस्तो यो चलचित्र सङ्घमा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ कि कसरी?
पर्यवेक्षक तथा प्रतिनिधि भने मैले होइन, त्यसमा चाहिँ हामी लगभग 100 जनालाई चाहिँ प्रतिनिधि प्रदान गरिरहेका छौँ र 100 जना चाहिँ भोलिको बन्द सत्रमा समावेश हुनुहुन्छ। पर्यवेक्षकहरू चाहिँ उहाँहरू समावेश हुनुहुन्न होइन, उहाँहरू चाहिँ आउनुहुन्छ, पर्यवेक्षण गर्नुहुन्छ, जानुहुन्छ, उहाँको हक अधिकार त्यो हो, त्यतिसम्म मात्र हो पर्यवेक्षकको चाहिँ। अनि हामीले चाहिँ नेपालभरबाट यो जुन चलचित्रकर्मीहरू नै 400 जना लगभग, यो अनुमानित हो, ठ्याक्कै 400 जना भन्ने छैन, 150 तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ।